30 वर्षका प्रतीक यस्तो अवस्थामा पुगे जहाँ काम र घरको जिम्मेवारीले उनलाई किचिरहेको थियो। शरीर सधैँ थाकेको जस्तो लाग्थ्यो, तर उनले बुझ्न सकेका थिएनन् कि त्यो केवल शारीरिक थकान होइन, मनभित्रको लडाईँ थियो। त्यसपछि उनले कम्ब्याट स्ट्रेस नाउ कार्यक्रम सुरु गरे। यसको सुरुवात उनले तनावलाई बुझ्नबाट गरे। उनले बुझे कि तनाव बाहिरी घटनामा होइन, त्यसप्रतिको आफ्नो मूल्याङ्कनमा हुन्छ। अफिसको काम आफैमा तनाव होइन, मैले सक्दिनँ भन्ने सोच नै वास्तविक तनाव हो। त्यसपछि उनले आत्मअनुगमन सुरु गरे। उनले तनाव दैनिकी बनाए, जहाँ कुन समयमा तनाव भयो, मुटु कसरी धड्कियो र उनले त्यसलाई कम गर्न के के गलत तरिका अपनाए, जस्तै धेरै सुत्ने वा रिसाउने, ती सबै कुरा लेख्न थाले। यही दैनिकीबाट उनले एउटा महत्त्वपूर्ण कुरा पत्ता लगाए। मिटिङ सुरु हुनुअघि उनलाई विशेष डर लाग्दो रहेछ। त्यो समयलाई चिनेर उनले आफूलाई तयार पार्न थाले। उनले नकारात्मक आत्मवार्तालाप पनि रोक्न अभ्यास गरे। म सधैँ गलत गर्छु भन्ने सोचलाई बदल्दै म प्रयास गर्दैछु भन्न थाले। उनले स्पष्ट गरे कि कुन कुरा परिवर्तन गर्न सकिन्छ र कुन कुरा स्वीकार्नुपर्छ। आफैलाई निर्देशन दिन थाले। जब म मिटिङमा जान्छु, म शान्तसँग आफ्नो कुरा राख्छु। उनले आफूलाई एउटा शर्त पनि राखे, यदि हप्ताभरि तनाव नियन्त्रण गर्न सफल भए भने आफूलाई मनपर्ने ठाउँमा घुम्न लैजानेछन्। तर केवल सोच परिवर्तन पर्याप्त थिएन। उनको मस्तिष्कको डरको केन्द्र सधैँ सक्रिय रहन्थ्यो। त्यसलाई शान्त पार्न उनले माइन्डफुलनेस बेस्ड स्ट्रेस रिडक्सन अभ्यास गरे। उनी शान्त बसेर ध्यानलाई नाकको प्वालमा श्वासको स्पर्शमा केन्द्रित गर्थे। श्वास भित्र जाँदा र बाहिर आउँदा हुने अनुभूतिलाई मात्र निहाल्थे। ध्यान डुल्यो भने नरिसाई फेरि श्वासमै फर्काउँथे। त्यसपछि उनी साक्षी जस्तै बनेर मनमा आउने विचारहरू हेर्थे। हाकिमले गाली गर्ला भन्ने डर आयो भने त्यसमा डुब्दैनथे, केवल अहिले डरको एउटा विचार आएको छ भनेर त्यसलाई बग्न दिन्थे। कहिलेकाहीँ उनी ओछ्यानमा सुतेर खुट्टादेखि टाउकोसम्म ध्यान लैजान्थे र जहाँ कडापन हुन्थ्यो त्यहाँ श्वास पुर्याएर खुकुलो बनाउँथे। जब बाहिरी संसार धेरै कोलाहलपूर्ण हुन्थ्यो, उनले गाइडेड इमेजरीको सहारा लिए। आँखा चिम्लिएर गहिरो श्वास लिँदै आफूलाई एउटा शीतल झरनाको किनारमा कल्पना गर्थे। झरनाको कलकल आवाज, माटोको सुगन्ध, गालामा छुने चिसो हावा, यी सबै इन्द्रिय अनुभवलाई महसुस गर्थे। त्यहाँ एउटा बाटो छ जसमा उनी बिस्तारै हिँडिरहेका छन् र केही समय त्यही शान्तिमा बसिरहन्छन्। यसले उनको शरीरलाई म सुरक्षित छु भन्ने संकेत दिन्थ्यो। तनावले उनको मांसपेशी सधैँ कसिएको हुन्थ्यो, त्यसैले उनले प्रोग्रेसिभ मसल रिल्याक्सेसन अभ्यास गरे। खुकुलो लुगा लगाएर पल्टिन्थे। खुट्टाको मांसपेशीलाई 5 सेकेन्डसम्म हल्का कस्ने, त्यसपछि अचानक छोडेर फैलिएको आरामलाई महसुस गर्ने। यही प्रक्रिया पेट, मुठी, काँध र अनुहारसम्म क्रमशः दोहोर्याउँथे। छोड्ने क्षणमा शरीर हल्का हुँदै गएको अनुभव गर्थे। उनको मनमा केही पुराना पीडाहरू पनि थिए। त्यसलाई मुक्त गर्न उनले एक्सप्रेसिभ राइटिङ अभ्यास गरे। लगातार 4 दिन हरेक दिन 20 मिनट नरोकी लेख्ने। व्याकरणको चिन्ता नगरी आफ्नो जीवनको सबैभन्दा गहिरो चोट, बाल्यकाल र सम्बन्धसँग जोडिएका अनुभवहरू कागजमा पोख्ने। यदि लेख्दा असह्य पीडा भयो भने तुरुन्त रोकिने। यो लेखन केवल आफ्नै लागि थियो। समयसँगै उनले आफूलाई भन्ने शब्द परिवर्तन गर्न थाले। म असफल छु भन्ने सोचलाई चिनेर उनले नयाँ वाक्य बनाए। म चुनौती सामना गर्न सक्षम छु र म मायाको योग्य छु। त्यो वाक्य बोल्दा आफूलाई सफल भएको दृश्य देख्थे र त्यो खुसी शरीरभरि महसुस गर्थे। हरेक बिहान ऐना अगाडि उभिएर ती शब्द दोहोर्याउँथे। शारीरिक लचकता र मानसिक शान्तिका लागि उनले योग पनि अपनाए। बालासनमा बसेर ढाड र गर्दनलाई आराम दिन्थे। विपरीत करणीमा भित्तामा खुट्टा उचालेर सुत्थे, जसले शरीरलाई गहिरो विश्राम दिन्थ्यो। भ्रामरी प्राणायाम गर्दा मौरी जस्तो आवाज निकालेर श्वास छोड्थे र केही मिनटमै मन शान्त हुन्थ्यो। सबैभन्दा ठूलो परिवर्तन भने परिवारको साथले आयो। थकित हुँदा श्रीमती र आमाको मायालु शब्दले उनको शरीरमा अक्सिटोसिन बढाउँथे र कर्टिसोल घटाउँथे। घरको काममा सहयोग, साथीहरूको सल्लाह, यी सबैले उनको बोझ हल्का बनायो। कहिलेकाहीँ कसैले थाहै नपाई गरेको सहयोगले पनि उनलाई भित्रैदेखि खुसी बनायो। आफ्नो कुकुरसँग खेल्दा उनले संसारकै गहिरो शान्ति महसुस गरे। यदि तपाईंले कहिल्यै पनि जीवनको जिम्मेवारीले थिचिएको महसुस गर्नुभएको छ, यदि शरीर थाकेको छ तर कारण स्पष्ट छैन, यदि मनभित्र निरन्तर डर, चिन्ता वा दबाव चलिरहेको छ भने थाहा पाउनुहोस्, तपाईं एक्लो हुनुहुन्न। यस्तो अवस्थामा तपाईं यी अभ्यास गर्न सक्नुहुन्छ।